त्यतिखेरको प्रवेश पत्र पनि छ होइन, उहाँले मेडल पनि छ।
ओहो
यो मेडल चाहिँ उहाँ बक्समा कहाँ छोरीले थुनेर राख्नु भएको छ, त्यो अहिले हतार भयो।
ओहो,
यहाँ दोस्रो राष्ट्रिय खेलकुद 2040 Pokhara.
खिचेर चाहिँ राख्नु भएको रहेछ होइन तपाईँले? ओ my God. यसरी भन्दै गर्दा यसरी साथ तपाईँहरूले दिँदै गर्दाखेरि हर्क साम्पाङ माननीयज्यू चाहिँ यति माथि पुग्नु होला, यति धेरै काम गर्नु होला भन्ने तपाईँलाई लागेको थियो कि थिएन त्यति बेला?
भन्ने चाहिँ म चाहन्छु। त्यति बेला त खै त्यस्तो केही लागेकै थिएन नि। उहाँ समेत यो बाटो हिँड्दाखेरि तपाईँहरू जस्तो मिडियालाई मोबाइल क्यामेराले बाटोमा खोज्दै त्यसरी भन्दै हिँड्थ्यो पनि मैले देखेको छु। उहाँले गर्नुभएको कामहरू त लेखाजोखा के गर्नु, पानीको सबैलाई थाहा नै छँदैछ, पार्कहरू बनेको छ, नगरपालिकालाई अतिरिक्त आम्दानीको स्रोत जुटाइदिएको छ।
आम्दानी
यसले विदेश गएर पैसा खर्च गरेर जान्छ, देशको पैसा ढुकुटी उता ल्याएर खनाउँछ। हाम्रो हर्क साम्पाङज्यू उहाँले त 5 करोड त लिएर आउनुभयो आफै।
उहाँले चाहिँ लिएर चाहिँ आउनु। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी यो माया धराने बेसार उद्योगको ठिक अगाडिपट्टि छौँ भनेदेखि यो उद्योगको यो जुन अफिस चाहिँ यहाँ राखिएको छ, यो विशेष गरेर चाहिँ यो ठुलो घरको मालिक हाम्रो मामा हुनुहुन्छ, घरबेटी हुनुहुन्छ उहाँ चाहिँ।
घरबेटी भयो
मालिक भन्दा नि के फरक पर्यो त, मालिकै तपाईँकै घर हो आखिरमा होइन। मामाको नाम चाहिँ
निर्मल कुमार बान्तवा राई
निर्मल कुमार बान्तवा हुनुहुन्छ होइन। उहाँसँग आज थोरै जोडिएर हामी कुराकानी गर्नेछौँ होइन। उहाँ आज विशेष मान्छे हुनुहुन्छ होइन। विशेष गरेर आज हामीले फ्रेममा ल्याउनुको कारण पनि केही विशेष छ साथीहरू। यहाँ प्रसाद सरलाई पनि यति बेला हामी अगाडि देख्दैछौँ भनेदेखि विशेष गरेर उहाँसँग नै यति बेला जोडिएर कुराकानी गर्नेछौँ। प्रसाद सर नमस्कार।
नमस्ते, जय गोर्खा, गुड मर्निङ।
आज हाम्रो निर्मल मामालाई चाहिँ तपाईँले फ्रेममा ल्याउन चाहनु भएको छ।
हजुर
दिपेशजी, उहाँ एकदमै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ।
हो,
यो अलिकति आउनु पर्यो भनेर के छ अलिकति भन्नु।
ल सबैलाई नमस्ते र होस् भन्न चाहन्छु। र आज म यस्तो व्यक्तित्वलाई म दिपेशजीको फ्रेममा ल्याउन लागेको छु। उहाँसँग मेरो वर्षौँदेखिको चिनजान, हाम्रो अग्रज सुरक्षा विभागको पुलिस विभागको चाहिँ केमा रिटायर हुनुभएको तपाईँ?
असैमा
असैमा रिटायर हुनुहुन्छ र उहाँको अहिले घरको अगाडि उभिरहेको छौँ।
ओहो
उहाँको घरको अगाडि घरमै छ हाम्रो माया धराने बेसार कोसेली घर पनि छ, हाम्रो सचिवालयदेखि लिएर तल पनि प्रदेश सचिवालय छ, उहाँको घरमै हामी छौँ र हामी पहिलेदेखि चिनजान छौँ। र यो कारणले मैले तपाईँको फ्रेममा ल्याउन चाहेँ कि एउटा यस्तो राष्ट्रको गहना हो कि जो कि राष्ट्रले बिर्सेको, समाजले बिर्सेको यस्तो गहना हाम्रो निर्मल बान्तवा मेरो अग्रज साहब होइन। उहाँ चाहिँ दोस्रो राष्ट्रिय खेलकुद 2040 सालको चाहिँ पोखरामा भएको चाहिँ एउटा काँस्य पदक विजेता हुनुहुन्छ।
पोखरामा भएको
ओहो
मार्शल आर्ट।
मार्सल आर्ट्स तेक्वान्डोबाट चाहिँ मार्सल आर्ट्स उहाँको त्यतिखेरको प्रवेश पत्र पनि छ होइन।
ओहो
दोस्रो राष्ट्रिय खेलकुदको 2040 साल पोखरामा भएको, त्यसपछि काँस्य पदक विजेता। आजभन्दा 43 वर्ष पहिला नेपालको राष्ट्रिय खेलाडी भनेपछि कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा मान्छेले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यस्तो होनहार खेलाडीहरू आज होइन यत्रो उमेरमा पनि कोही राष्ट्रले समाजले चिनेनन्। त्यो भएर म पनि एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको एउटा स्पोर्ट्सम्यान भएको गर्दाखेरि स्पोर्ट्सम्यानले स्पोर्ट्सम्यानको मर्म, दुःख, पीडा, उहाँले गरेको सङ्घर्षको कथाहरू, व्यथाहरू बुझ्छ। त्यो भएर पनि मैले उहाँलाई आज फ्रेममा चाहिँ घरमै थियो, ट्याक्कै सिम्पल सादा जीवन होइन, उच्च खेल उच्च काम उहाँको। त्यो भएर मेरो आदरणीय साहब पनि हुनुहुन्छ, मेरो खेलकुदको सिनियर पनि हुनुहुन्छ। म एकदमै होस भन्न चाहन्छु र उहाँको बारेमा पनि हजुरले पनि लिनुहोला। उहाँको यहाँनिर यता दिँदै यो यहाँनिर उहाँले पनि बोल्नुहुन्छ र उहाँको परिचय मैले पहिला दिनु पऱ्यो नि त। यहाँ उहाँले मेडल पनि छ, यो मेडल चाहिँ उहाँ बक्समा कहाँ छोरीले थुनेर राख्नु भएको छ, त्यो अहिले हतार भयो।
ओहो,
यहाँ दोस्रो राष्ट्रिय खेलकुद 2040 Pokhara उहाँको यो मेडल छ उहाँको होइन, ब्रोन्ज मेडल यहाँ दिनु साहब यहाँ राख्नु भएको छ।
खिचेर चाहिँ राख्नु भएको रहेछ होइन तपाईँले? ओ my God, हेर्नुहोस्।
र उहाँको जो छ उहाँको कार्ड चाहिँ खेलकुद एटेम्प गर्दाखेरि एउटा चाहिँ प्रवेश कार्ड पाउँछ, त्यो कार्ड पनि यहाँ छ। बाँकी उहाँसँग पनि कुरा गर्नुहोला।
लु मामा तपाईँ पनि बस्नु है। बडो अचम्म लाग्यो आज मैले, तपाईँ त्यस्तै एउटा व्यक्तित्व हुनुहुँदो रहेछ होइन, राष्ट्रिय खेलाडी, राज्यले चिन्न सकेको अवस्था छैन होइन।
हजुर हजुर हजुर,
निर्मल बान्तवा कहाँ छ भन्ने कुरा पनि यति बेला राज्यलाई पनि थाहा छैन होइन, थाहा छैन नि होइन।
थाहा छैन। हजुर हजुर।
तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ आज मैले थाहा पाउनु पाएँ होइन। अलिकति भनिदिनुहोस् न, खुलाइदिनुहोस् न तपाईँको यो खेलकुद जीवनको।
मैले चाहिँ 2034 सालको वैशाखबाट चाहिँ प्रहरी सेवामा प्रवेश भएर चाहिँ विराटनगरमा मैले ट्रेनिङ गरेको थिएँ।
हजुर। ओहो।
त्यसपछि म 4 महिना ट्रेनिङ सकेर अलराउन्डर फर्स्ट भएको म ट्रेनिङमा पनि है।
हजुर।
त्यसपछि चाहिँ म त्यस बेलामा अलिकति फुटबल चाहिँ अलिक राम्रो खेल्थेँ, फुटबल अलिक राम्रो खेल्थेँ र त्यो फुटबल खेल्ने क्रममा चाहिँ त्यति बेला त्यहाँ ट्रेनिङ सेन्टरमा भएका हाम्रा सुबेदार मेजर साहबहरूले चाहिँ मन पराउनु भएर चाहिँ होइन यो केटालाई चाहिँ काठमाडौँ लानुपर्छ फुटबल खेल्नका लागि भनेर चाहिँ जोड गर्नु भएर मैले ट्रेनिङ सक्ने बित्तिकै म काठमाडौँ हेडक्वार्टर सशस्त्र प्रहरी 1 नम्बर ग्राउन्डमा चाहिँ नियुक्ति भएँ।
ओहो।
त्यसपछि त्यसै क्रममा फुटबलकै क्रममा हुँदा हुँदै मलाई चाहिँ फेरि के भयो भने मार्सल आर्ट सिक्ने त्यति बेला खुब चासो चाहना भयो, चासो बढ्यो।
चाहना भयो।
त्यसपछि म त्यसलाई ठ्याक्क ट्रेनिङ पनि खुलेको अनि म त्यसैमा फेरि समाहित भएँ है।
ओहो।
त्यसपछि मैले ट्रेनिङ गरेँ, 9 महिना जस्तो ट्रेनिङ गरेँ। त्यसपछि फेरि मलाई त्यहाँ पनि रुचाइयो, मेरो खेलको कौशल देखेर चाहिँ मलाई फेरि त्यही इन्स्ट्रक्टरको रूपमा पनि राखियो।
हजुर हजुर
त्यसपछि म 2-3 वर्ष खेलकुदको त्यहाँ करातेको इन्स्ट्रक्टर भएर ब्राउन बेल्ट पनि मैले प्राप्त गरेँ र गरेँ।
हजुर।
अब यस्तै सिलसिलामा त्यस्तै हो, विभिन्न कारणहरू समस्याहरूले गर्दाखेरि म चाहिँ फेरि छोडेर आउनु पर्यो घरमा। घर आएपछि समस्या त्यस्तै हो। त्यसरी हुँदाहुँदै म बिचमा चाहिँ ग्याप हुन पुगेँ र म फेरि 36 सालमा फेरि एटेन्ड गर्न गएँ।
फेरि
36 सालमा म फेरि एटेन्ड गरेँ,
सर्भिसमा
सर्भिसमा कि खेल क्षेत्रमा?
होइन 36 सर्भिसमा, सर्भिसमा गएर चाहिँ म फेरि एटेन्डेन्ट गरेँ।
सर्भिसमा
त्यति बेला अब कराते आफ्नो त्यहाँको युनिट त थियो नै, म त्यहीँ गएर समाहित भएर चाहिँ फेरि कराते क्षेत्रमा चाहिँ लागेँ।
थियो।
त्यति बेलै ठ्याक्कै 2039-40 सालमै होला, यसमा कति साल लेखेको छ कहीँ देखेको छ,
यो 40 भन्छ 39
1963 हो कि 83
83 83 1983मा फेरि उ भएछ।
हो कि 1983मा मैले त्यति बेला काठमाडौँकोमा हुन गइरहेको प्रथम सगरमाथा टेक्वान्डो प्रतियोगितामा
83 2040 साल 40 सालै हो
ओहो।
40 सालमै त्यहाँनिर फेरि सहभागी भए आफ्नै के अरे प्रहरी विभागकै तर्फबाट।
83मा।
हजुर हजुर
अनि त्यहाँ पनि मैले हाम्रो प्रतियोगितामा तेस्रो स्थान प्राप्त गरेँ।
हजुर। तेस्रो स्थान।
हजुर।
हजुर
त्यसपछि त्यही वर्षमै पोखरामा चाहिँ दोस्रो राष्ट्रिय खेलकुदको आयोजना भएको थियो है, आयोजना भएको थियो। त्यसमा पनि मैले तेस्रो स्थान प्राप्त गरेर त्यति बेला म कोशी अञ्चलको मार्सल आर्टको टिमबाट सहभागी भएको थिएँ। त्यति बेलाका साथीहरू अझै पनि कता कता छरिएर रहेका छन्, भेटघाट छैन है। त्यस्तै हो। यसरी नै मैले प्रहरी सेवामा रहँदा रहँदै दुईवटा राष्ट्रिय स्तरको ताइक्वान्डो कराते खेलमा चाहिँ मैले मेडल प्राप्त गरेको हो,
हजुर। प्रशासक।
अनि यो पहिला चाहिँ 14 अञ्चल थियो नि त, नेसनल खेल्नको लागि चाहिँ अञ्चलबाट सिलेक्सन भएर चाहिँ अञ्चलबाट कोशी अञ्चल, जनकपुर अञ्चल यस्तो थियो नि त, बागमती अञ्चल,
हजुर।
अञ्चल वाइज
अञ्चललाई 14वटा अञ्चलबाट चाहिँ फेरि राष्ट्रिय गेमहरूमा चाहिँ एटेम्प गर्नु पर्थ्यो। उहाँले चाहिँ 2040 सालमा चाहिँ कोशी अञ्चलबाट पहिला विभागीयबाट सिलेक्सन भएर नेसनल विभागीयबाट सिलेक्सन भएर एउटा अञ्चलको टिम बन्छ, अञ्चलको टिमबाट चाहिँ फेरि नेसनल टिम चाहिँ फेरि ओभरअलमा चाहिँ टिम बन्छ। उहाँ चाहिँ कोशी अञ्चलको चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ 2040 सालमा चाहिँ दोस्रो राष्ट्रिय खेलकुदमा चाहिँ उहाँले चाहिँ काँस्य पदक विजेता, ब्रोन्ज मेडल चाहिँ उहाँले विजेता प्राप्त हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ।
पोखरा।
उहाँ जस्तो खेल क्षेत्र अब्बल व्यक्तित्व होइन, राज्यले हेर्दैन क्या तपाईँको, किन भन्नुहोस् त?
हो, अब यस्तो छ, अब यो क्षेत्रमा हामीले भन्छ नि
के भन्नुहुन्छ यो क्षेत्रमा चाहिँ उहाँको छैन, ओझेलमा छन्, राज्यको आँखामा छैन।
अरू हाम्रो नेपालको अलिक आर्थिक स्थिति पनि त्यस्तै होला, अब नीति नियम रुलहरू पनि अलिकति त्यस्तै छन्। खेलकुदको अलिकति हेर्ने दृष्टिकोण भन्दा पनि सरकारले हामीले यो खेलकुदबाट पनि यो देशलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हामीले चिनाउन सकिन्छ। खेलकुदबाट पनि मान्छेको जीवनलाई चाहिँ चलायमान गर्छ, जीवनलाई सर्भाइभ गर्न सकिन्छ भन्ने कति कन्सेप्ट छैन। त्यो भएर बजेट, खेलकुदमा बजेटहरू पनि प्रायः कम्ती निकासा गरेको हुन्छ, कम्ती छुट्याएको हुन्छ। देश विदेशमा त सानोदेखि नै स्कुल, सानो बच्चादेखि नै एउटा कुनै पनि स्पोर्ट्समा लगाइन्छ, एउटा क्लबमा लगाइन्छ, होस्टेल हुन्छ होइन, त्यो क्लबमा उहाँ त्यहीँ पढ्ने, त्यहीँ बस्ने, त्यहीँ खेल्ने भएर त महान प्लेयरहरू, ओलम्पिक प्लेयरहरूदेखि लिएर वर्ल्ड ऱ्याङ्किङ नम्बर 1मा स्विमिङदेखि एभ्रिथिङको गेममा वर्ल्ड ऱ्याङ्किङमा आउँछन् त, ओलम्पिकसम्म पुग्छन्। हामी चाहिँ विदेशी खेलाडीहरूको चाहिँ वाह वाह गर्दै टी सर्टहरू लाउँछौँ हामी होइन, दुनियाँ अब महान प्लेयरहरूको विदेशी प्लेयर लाउँदै हामी चाहिँ नेपालमा घुमिन्छ। तर नेपालकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ के हो, वास्ता गरिँदैन के। आफ्नो देशको घरकी, हिन्दीमा एउटा ऊ छ नि उखान, घरकी मुर्गी के दाल बराबर भने जस्तो, त्यो कन्सेप्ट हाम्रो नेपाली समाजमा जबसम्म रहन्छ होइन, तबसम्म खेलकुदमा हाम्रो राष्ट्रको गहनाहरूलाई जहिले तहिले ओझेल पर्छन् र राष्ट्रको लागि म केही खेलकुदमा गर्छु भन्ने खेलाडीहरू पनि डिमोरलाइज हुन्छ, उहाँहरूलाई एउटा मोटिभ गरेर अगाडि लाने त्यो वातावरण बन्दैन। त्यो भएर पनि म तपाईँको मिडियामा आज फेरि भन्न चाहन्छु, नेपालको सम्पूर्ण अभिभावकज्यूहरूलाई खेलकुद गेम खेलेर आफ्नो भविष्य बिग्रिँदैन, पढाइ बिग्रिँदैन कहिले पनि। बार बार भन्ने गर्छु, एउटा आफ्नो नानी जब अलिकति हुर्केर बढेपछि उसको कुनै न कुनै गेममा इन्ट्रेस्ट हुन्छ। मान्छेलाई स्पोर्ट्स मन नपर्ने मान्छे कोही हुँदैन, कोही नानी उसको इच्छा र चाहना अनुसार कुन चाहिँ गेममा चाहिँ उसको झुकाव र उसको इन्ट्रेस्ट छ त्यही अनुसार प्यारेन्ट्सले, नानीहरू त प्यारेन्ट्सले जुन स्कुल पढ जस्तो गर भने त अर्डर मान्ने त बिचरा, उसलाई किनभने डिसिजन मेकिङ उसँग हुँदैन। त्यो भएर जो नानी बढेको नानीहरूलाई हामीले कुनै पनि गेममा, मैले भन्ने गर्छु, कुनै पनि game, martial arts, karate, taekwondo, boxing, volleyball, football, kick boxing, badminton, कुनै पनि उसको इन्ट्रेस्ट छ भने हामीले सानैदेखि उसलाई चाहिँ त्यो स्कुलमा, त्यो क्लबमा हामीले जोइन गराउनुपर्छ। र बिहान नभए बेलुका 2 घन्टा मात्रै ट्रेनिङ गर्दाखेरि, स्पोर्ट्स खेल्दाखेरि नानीको पढाइ कहिल्यै बिग्रिँदैन। र राम्रो एउटा कोच, राम्रो क्लबमा उसले पायो भने त्यो नानी वास्तवमा भन्यो भने लागु औषध दुर्व्यसनी त ऊ फस्दैन, त्यस्तो काम पनि गर्दैन, आफ्नो डिसिप्लिन मेन्टेन गर्छ, आफ्नो व्यक्तित्वको विकास गर्छ। उसले राम्रो गाइड, उसले आफ्नो सही उसले ट्रेनिङ पायो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा एउटा देशको नाम उच्च राख्छ के। त्यो भएर म नेपालको सम्पूर्ण अभिभावकज्यूहरूलाई म मार्सल आर्ट्स टिचरको नाताले आफ्नो आजदेखि हाम्रो नानीहरूलाई चाहिँ एउटा ट्रेनिङ गराउँ, पसिना बगाउँ, बिहान नुहाउनुभन्दा पहिला पसिनाले नुहाउँ, स्वास्थ्य रहन्छ। अनि हाम्रो देशमा मेडिकल खोल्ने, मेडिकल हलहरू, हस्पिटल खोल्नेको प्लानिङ गरिबस्छ सरकारले। त्यसको साथसाथमा खेलकुद मैदानहरू खोल्ने, गाउँ गाउँमा, सहर सहरमा खोल्ने खेलकुद हलहरू, क्लबहरू खोल्ने, त्यो भनेको चाहिँ एउटा स्वास्थ्य रहनलाई बिरामी हुनुबाट बचाउनुको लागि पनि त्यो गेमहरू खेल्नुपर्छ, स्वास्थ्य रहन खेल्नुपर्छ। यदि गेमहरू खेल्यो भने हामी हस्पिटल जानुको लागि दबाई खानु पनि पर्दैन कि युगौँ युगसम्म हामीले एउटा स्वास्थ्य भएर स्वास्थ्य नागरिकको पनि उत्पादन हुन्छ भन्न चाहन्छु हजुरको मिडिया मार्फत। त्यसै गरी आज हाम्रो पूर्व राष्ट्रिय खेलाडी, आज 43 वर्ष पहिलाको राष्ट्रिय खेलाडी यहाँ अहिले पनि हामीसँग कति फिटनेससँग उभिनु भएको छ हेर्नुहोस् होइन। एउटा खेलकुदले जहिले त फिटनेस, एक आपसमा मिल्ने, एक आपसमा खेलकुद खेलको भावनादेखि लिएर हामीले समाज र देशलाई पनि अगाडि नेतृत्व गर्न सकिन्छ भन्ने इक्जाम्पल पनि हो यो खेलकुद भन्ने कुरा।
दाजु मामा, अब तपाईँ राष्ट्रिय खेलाडी, पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ होइन, राज्यले नहेर्दाखेरि चाहिँ वा वास्ता नगर्दाखेरि चाहिँ त्यो आफूमा हुन्छ नि एक किसिमको दुश्मनहरू हुन्छ कि हुँदैन, छ कि छैन?
होइन, त्यो यो समय र परिस्थितिले गर्दाखेरि अब त्यति बेला पञ्चायतकालीन थियो होइन, त्यति बेला त त्यो स्थितिमा कसैलाई पनि त्यस्तो थाहा चाहिँ त्यो मार्सल आर्ट खेल्ने अथोरिटी पहिला पहिला पब्लिकमा त थिँदै थिएन होइन, लुकीचोरी नै खेलिन्थ्यो।
अथोरिटी पो थिएन त्यति साह्रो।
त्यति हुँदा हुँदै पनि मैले चाहिँ त्यही पुलिसमा प्रहरीमा गएर चाहिँ मैले आफ्नो मार्सल आर्टको कौशल होइन कला प्राप्त गरेँ। र त्यति बेला खेल्दाखेरि त्यो आफ्नो उमेरको जोसले गर्दाखेरि होला खेलियो, तर त्यति बेला राज्यले पनि केही गर्नुपर्छ है, निकै राम्रो स्तरमा नै अब पदक जितेको भए त सायद गर्थ्यो पनि होला है। त्यति बेला अब निम्न स्तरको अब पदमा रहेर प्रहरीमा जागिर गर्दाखेरि कसैले त्यति साह्रो त्यो के अरे उच्च मूल्याङ्कन गरेर ल है यसलाई पनि प्रोत्साहन गरौँ है भन्ने त्यस्तो परिस्थिति नै थिएन र चलन पनि थिएन। त्यसैले अब त्यो त्यतिकै त्यतिकै आफ्नो कार्यक्षेत्रमा काम गर्दै गरियो।
ओहो
के हो,
अब
ओहो,
ए
हुन्छ हुनुहुन्छ
आउनु न, छोड्नुहोस् न, आउनु न,
के गर्दैछ यहाँनिर? यहाँ
एकछिन एकछिन,
छोडिदिनु न। अनि यस्तो यहीँ होस्, सकिन्छ एउटा यस्तो अलिक आउनु न, यस्तो पनि थियो।
भित्र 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 जाउँ, भित्र जाउँ सर, मेडल हेर्नुपर्ने छ क्या सर।
अहिले उहाँले पञ्चायती कालको कुरा गर्नुभयो नि, हामीभन्दा एक दुई ब्याच जो सिनियरहरू भन्दाखेरि हाम्रो काकाहरू दाइ र काकाहरूको काकाहरूको पालासम्म नि मार्सल आर्ट्स खेल्नको लागि अथोरिटी थिएन। किनभने अहिले आजभन्दा भनौँ 30 वर्ष पहिला, 30-35 वर्ष पहिला चाहिँ उहाँहरूको पालामा चाहिँ जो पायो त्यसले गेम खेल्नको लागि चाहिँ क्राइम थियो। किनभने हाम्रो गुरुले भन्नुहुन्थ्यो, हाम्रो गुरुको नि गुरुले भयो, हाम्रो गुरु नि गुरु भेट्यौँ नि त हामीले महागुरुहरूलाई। महागुरुले भन्थ्यो कि पुलिसहरूले चाहिँ हातमा यस्तो आएको हुन्छ नि, यस्तो जस्तो यस्तो हात, यो पञ्च हान्दाखेरि यस्तो कालो हुन्छ नि, यो देखाउनु इन्क्वायरी गर्थ्यो भन्थ्यो क्या। यो चाहिँ देशको द्रोही हो हुनसक्छ, ट्रेनिङ गरेरले चाहिँ के गर्नु ऊ हुल्लङ्गा गर्छ भने पञ्चायती कालमा चाहिँ हातमा यस्तो उठेको पञ्च हानेर चाहिँ नक्कल यो बनाएको छ नि जो, त्यो हेर्दा पनि उहाँले चाहिँ इन्क्वायरी गर्ने, पक्रेर लगेर चाहिँ इन्भेस्टिगेसन गर्ने चिजहरू पनि थियो क्या उहाँको पालामा चाहिँ। जो पाए त्यसले चाहिँ अथोरिटी थिएन पहिला, आजभन्दा उहाँको पालामा 35-40 वर्ष पहिला चाहिँ। हाम्रो जमाना आउँदा चाहिँ अलिकति खुल्ला खुल्ला हुँदै गयो। अहिलेको त एउटा अहिले त उनी भइसक्यो, एउटा सिस्टम भन्दा पनि एउटा ट्रेडिसन जस्तै भइसक्यो गेम चाहिँ। अहिले कलेजहरू स्कुलहरू पनि कम्पलसरी भनेर चाहिँ प्रत्येक गेमको चाहिँ कलेज स्कुलले चाहिँ प्रत्येक गेमको कोच राख्ने भनेर नेपाल सरकारले त भनेको छ, तर सबै कलेजहरू स्कुलहरूले चाहिँ त्यस्तो कोचहरू खेलकुदहरू खास गराएको मैले पाएको छुइनँ। त्यो छ।
अब निर्मल मामा, तपाईँको जुन खेल क्षेत्रको कुरा थोरै गऱ्यौँ, यतिले मात्रै पुग्दैन होइन, कति छ यो क्षेत्रमा कुराकानी गर्नु त होइन।
हजुर हजुर हजुर
यो भिडियो पनि निकै लामो भएको हुनाले गर्दाखेरि तपाईँकै घरमा ठ्याक्कै छौँ हामी होइन।
हजुर हजुर
यो माथिल्लो तला तल्लो तला सबै चाहिँ नै माननीय हर्क साम्पाङज्यूलाई नै उहाँको विचार परिकल्पनालाई नै साकार हुनको लागि दिनुभएको छ होइन।
हजुर हजुर।
उहाँलाई चाहिँ तपाईँले चिनेको मान्छे कस्तो हर्क साम्पाङलाई,
हर्क साम्पाङलाई मैले
यो कुरा भनिएन भने फेरि यहाँ अधुरो हुन्छ।
चिनेको त जब यो धनकुटे रोडलाई चाहिँ स्तर उन्नत गर्ने भनेर चाहिँ यसलाई बाटो बढाउने जुन मदन भण्डारी राजमार्ग चाहिँ यहाँबाट लाने भन्ने कुरो चर्चा चल्दाखेरि चाहिँ यो जति पनि भोटेपुलदेखिको 17 नम्बरसम्ममा जति पनि यो मुख्य मेन रोडमा पर्ने घरहरू चाहिँ
जाने
एउटा के अरे उजाड भएर चाहिँ जस्तै मासिने घरहरू चाहिँ प्रायः जसो कति मानिसहरू चाहिँ सुकुम्बासी हुने अवस्था, सडक विस्तार हुँदाखेरि सुकुम्बासी हुने अवस्था देखेर चाहिँ उहाँहरूले एउटा समिति गठन गर्नुभयो।
हुने अवस्था सडक विस्तार हुँदा
त्यो समितिदेखि नै मैले उहाँलाई चाहिँ चिनेको। उहाँ चाहिँ एउटा सचिव भएर काम गर्नुभएको थियो र हामीलाई प्रत्येक मिटिङमा यहाँ विमल पुस्तकालयमा हामीलाई बोलाउनुहुन्थ्यो। मेयर हुनुभन्दा अगाडि पनि उहाँले यो सञ्चालन विरोधको सञ्चालन गर्नुभयो त्यो बाटो विस्तारको है।
आन्दोलनहरू।
त्यसपछि पानीको गर्नुभयो, त्यसमा पनि संलग्न भयौँ हामी। त्यसपछि त्यस्तै यो बाटो त्यति बेला बिग्रेर हिँड्नै नहुने जस्तो किसिमको दुर्घटना हुने एकदम धेरै खतरा भएको बेलामा चाहिँ यो तिलक राई मेयर हुँदाखेरि है, मेयर हुँदाखेरि चाहिँ यो बाटोको टालटुल गर्ने उ त्यो भयो।
खाल्टाखुल्टीहरू थियो पुरै मेयर हुँदा।
त्यति बेला हामी आफै अनुगमनमा बसेर टालेको ठिक छ छैन, कति टाल्यो, त्यसको नापजोख गर्ने समयमा मात्रै म हर्क साम्पाङसँग संलग्न भएको छु है। त्यहाँदेखिको बिचमा उपचुनाव आयो, उहाँले मेयरमा उम्मेदवारी दिनुभयो, हामी सबै जनताले साथ दिएर चाहिँ उहाँलाई जितायौँ होइन। अहिले राम्रो कामको बावजुद फेरि उपचुनावमा उहाँले माथिल्लो स्तरमा जाने अवसर पाउनुभयो, त्यसमा पनि हामीले साथ सहयोग गऱ्यौँ र अहिलेसम्म जे जस्तो भइरहेछ एकदम राम्रो भइरहेछ। भविष्यमा पनि अझ योभन्दा राम्रो होस् देशको प्रधानमन्त्री भएर चाहिँ हाम्रो धरानबाट पनि प्रधानमन्त्री भयो है भन्ने एउटा हामीलाई गर्वको महसुस होस् भन्ने चाहिँ म चाहन्छु।
यसरी भन्दै गर्दा यसरी साथ तपाईँहरूले दिँदै गर्दाखेरि हर्क साम्पाङ माननीयज्यू चाहिँ यति माथि पुग्नु होला, यति धेरै काम गर्नु होला भन्ने तपाईँलाई लागेको थियो कि थिएन त्यति बेला?
त्यति बेला त खै त्यस्तो केही लागेकै थिएन नि। उहाँ समेत यो बाटो हिँड्दाखेरि तपाईँहरू जस्तो मिडियालाई मोबाइल क्यामेराले बाटोमा खोज्दै त्यसरी भन्दै हिँड्थ्यो पनि मैले देखेको छु खुद, आफै मिडिया बनेर।
आफै मिडिया बन्नुभएको, आफै
त्यसपछिको सङ्घर्षले गर्दाखेरि अहिले उहाँ त्यो ठाउँमा स्थानमा पुग्नुभयो होइन। त्यसमा त जनताको साथ सहयोग पनि त रह्यो नि होइन।
हजुर, काम चाहिँ कति गर्नुभयो दाजु?
काम त उहाँले गरेको त खै लेखाजोखा के गर्ने, राख्न सकिने अनगिन्ती नै छ,
राख्न सकिन्न,
अनगिन्ती छ।
अनगिन्ती नै छ। अब यही बाटोको मामलामा पहिले बनेको बाटो र अहिले बनेको बाटोको तुलना गर्ने हो भने आकाश पातालको फरक। अहिले बनेको, पहिला बनेको बाटोहरूको ठाउँ ठाउँमा देख्नुहुन्छ नि खाल्टाखुल्टी, यति पनि 2 सेन्टिमिटर पनि अलकत्रा र गिटीको मिक्स गिटीको पिचै छैन।
हो, छैन,
एकचोटि भत्क्यो भने मुनिबाट पुरै भत्किने खालको छ।
किन खालको
तर जब हर्क साम्पाङले यो बनायो आस्फल्ट प्रविधिबाट बाटो एकदम राम्रो भएको छ, एकदम राम्रो छ, हतपत पानीले बगाउँदैन पनि।
हो, राम्रो छ।
यहाँ तपाईँले देखिहाल्नु भएको छ कति बाटो यो बाटोबाट हिँड्नुहुन्छ है, खोला बग्थ्यो है, खोला त अहिले पनि बग्छ, तर त्यति बेलाको खोला बगाएको बाटो र अहिलेको बाटो धेरै अन्तर छ। त्यो मात्रै भएन, उहाँले गर्नुभएको कामहरू त लेखाजोखा के गर्नु, पानीको सबैलाई थाहा छँदैछ, पार्कहरू बनेको छ, नगरपालिकालाई अतिरिक्त आम्दानीको स्रोत जुटाइदिएको छ होइन।
आम्दानी
अब गरिब दुखीहरूलाई सहयोग गर्नुभएको छ होइन। मान्छेले विदेश गएर पैसा खर्च गरेर जान्छ, पैसा विदेश देशको पैसा ढुकुटी उता ल्याएर खनाउँछ। हाम्रो हर्क साम्पाङज्यू उहाँले त 5 करोड त लिएर आउनुभयो आफै।
उहाँले चाहिँ लिएर चाहिँ आउनु
भनेपछि अब यस्तो कार्य गर्ने अब नेता अहिले को छ, पहिला को थियो, त्यो त हामीले जनताले मूल्याङ्कन गरिहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँले गरेको कामको लेखाजोखै छैन।
भनेपछि त्यति बेला त्यो समयमा यो अभियानमा चाहिँ सही मान्छेलाई मैले साथ दिएको रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस हुन्छ यति बेला।
अनगिन्ती।
हो, एकदमै मलाई।
हस्, धेरै धेरै धन्यवाद।
ल,
अन्तमा केही छ हजुरको?
अन्तमा आज हाम्रो पूर्व राष्ट्रिय खेलाडी हाम्रो सिनियर साहबको बारेमा होइन, हामीले तमाम हाम्रो स्पोर्ट्सम्यानहरूलाई पनि अवगत हुन मौका पर्यो र हर्क साम्पाङजीको सङ्घर्षकालदेखि सहकर्मी हो भनेर आज उहाँलाई चिनाउन पनि पाइयो र उहाँ जस्तो हामी जस्तो उहाँ जस्तो एउटा अभिभावक हामी साथमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि उहाँ जस्तो हुनुपर्छ, त्यो पनि भन्न चाहन्छु। Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद।